यो अब एउटा हिजो हाम्रो पुर्खाहरूले भन्दै आएको, दिँदै आएको आशीर्वादहरू होइन।
आशीर्वाद।
अब यो खासमा भने हामीले यसलाई मनन गर्दै जानुपर्छ, हामीले यसलाई बिर्सिनु हुँदैन भन्ने कुरा हो हाम्रो।
हामी के गरेको रहेछ नि? जान्दिनँ म
र आज यस तपाईँलाई एउटा बहिनीको रूपमा मैले आशीर्वाद दिने मौका पाएँ होइन।
नानी साँच्चै छक्क पऱ्यो आज मलाई के गर्यो भनेर। भगवान् दाइ गफाउला।
अब एउटा परदेशको ठाउँमा हामी हिजो, म साँच्चै हिजो सुरुको दिनहरूमा अरूभन्दा नि दसैँभन्दा नि तिहार
सानो आशीर्वाद है। कस्तो कालो आयो भने
यो बिना
है त। दाइहरू पकेट हान्नु, मैले त्यसै दसैँ आएपछि मात्रै आशीर्वाद दिन्छु मान्छेहरूलाई। अहिले सिङ्गल अहिले के गर्नु, धेरै पैसा कमाउनु, भाग्यमानी हुनु है त,
लागिहाल्यो।
है त।
जे जस्तो चलाए पनि
सकिन्छ नि त हाम्रो एज नि आजकल।
बत्ती फेरि हिरोइन भयो क्या। ठिक छ त अनि।
है दिदी, अलि हेल्थी हुनु, हाँसिराख्नु, एक्सर्साइज ज्यादा गर्नु।
कमेन्ट जस्तै भयो त। सुन्न मजा आउँछ। गर्ने काम
नमोटाउनु ज्यादा भन्नु न।
होइन।
गर्ने काम
पहिला हामी लास्ट इयर पनि हामी दसैँ ए यो दोस्रोचोटि गएर होइन। ए अब बुढो भइयो कि अब अलिकति सबैले काम गर्नु छोडिसक्यो। अब आशीर्वाद चाहिँ यो एउटा मेरो लागि पनि ठुलो एउटा अहोभाग्य, तपाईँहरूले एउटा आशीर्वाद दिन पाउनु नै सबभन्दा ठुलो भाग्य सम्झिरहेको छु। र यसरी नै एउटा परदेशको मान्छेलाई मेरो पनि आशीर्वाद दिनु एउटा अपेक्षा गरेँ पाएँ।
यो चाहिँ
है। म पहिला टिका लगाइसक्छु सबैलाई होइन।
हजुर, यस हजुर।
तिमीहरूले अब थोरै यहाँ टिका चाहिँ थोरै तर आशीर्वाद धेरै अब छ। म यो एउटा परदेशको ठाउँमा अब मैले भाइटिका लाउने र आशीर्वाद दिने धेरै अब लगभग 3-4 वर्ष मौका पाएको छु मैले। मेरो सधैँ आशीर्वाद छ तपाईँहरूलाई। र अब लास्ट इयरसम्म दुईजना दिइरहेको, यसपालि यो तिनजना भयो।
दिपु
अब यो आशीर्वादहरू पक्कै पनि अब उहिले बुढापाकाले त डाँडा काँडा ढाक्नुहुन्थ्यो, अब यो मौकामा फेरि डाँडा काँडा अब ढाक्नेहरू अब होस्। ठुलो मान्छे आज निदाएर बर्बाद भएछ है। के अरे दिगोको यो आशीर्वाद।
यस्तै हो।
ल अब हामी धेरै भाग्यमानी, हामीलाई पनि खुसी। अब यो भान्जीलाई यो आशीर्वाद दिनु पाउँदाखेरि दिगुको है। ल अब आगामीहरू पनि धेरै अब आशीर्वाद दिनेहरू मौका पाऊँ। ल ल ल, धेरै धेरै आशीर्वाद छ।
ब्रदर यता हेर्नु त।
एउटा हाम्रो
हामी फेरि गर्नु।
हामी चाहिँ अब त्यो बोर्डले
सुरु है।
सानो गर्छौँ है हामी त।
ल ल, मेरो छोरीलाई हेल्थी हुनु, नक्कली बेसी नहुनु होइन।
हामीले त्यसो गर्दैन। त्यसमा त मेमोरी पो फुल भयो त।
आशीर्वाद लिएर बर्बाद भयो ठुलो मान्छे।
यसमा भएन है, मेमोरी फुल भयो। हुँदैन त्यही भयो।
अघि खेल्यो खेल्यो अहिले यो थाकेर
कति सुत्न खोजिरहेको थियो।
धेरै भयो त्यसलाई। ल मेरो छोरी भाग्यमानीहरू हुनु।
ढोगिरहनु, एउटा फोटो खिच्नु परिहाल्यो होइन, ढोगिरहनु पर्छ।
ल
एक भिडियोबाट खिच्दा हुन्छ।
ल, अब दिदीलाई
अब आमालाई लगाइदिनु पर्दैन? पर्छ नि।
आमालाई
आमालाई परिहाल्यो नि।
पर्छ पर्छ
किन नपर्नु?
आमालाई पर्छ नि
पर्छ।
आशीर्वाद पनि दिनु त्यहाँ फेरि बिर्सिनु होला।
हामीले चाहिँ पर्छ कि आशीर्वाद त त्यस्तै हो।
अब धेरै थोरै लगाइदिनु, यो थोरै लाउनुपर्छ कि ए भैयाको त छैन।
ल आशीर्वाद त त्यस्तै हो।
जम्मालाई लाग्छ
मैले अस्ति नै भने होइन।
यहाँ।
भाउजूलाई
हो ब्युटी।
मामाले भिडियो खिचिरहेको
केटी आइज केटी। मलाई आउँदैन दिने हो। यसले बाउलाई गफ हान्छ गफ
आमा कति गफ हाल्छ।
गफ हान्छ वइ कि वइ गर्छ।
अब को दाइ आउनुहुन्छ होइन टिका लगाइदिनु? भाइ त अब यसो भोक लाग्यो
नानीलाई
नानीलाई भोक लागेको टिका लगाउनु।
जिब्रो माथि माथि निकाल्छ फेरि भोक।
तर यसले टिका लाउनै दिएन क्या जहिले
नानीको
नानीको
बाजी चाहिँ फेरि खतरा फलाक्नुहुन्थ्यो, आइन्दा नसुतेपछि।
त्यसैमा।
मामा त खास अब हाम्रो त खास त्यति बार्दैन त, अब त्यो पनि कामहरू सकिसकेपछि हाम्रो त त्यो कुरा मामा खास त बार्ने कुरो हुँदैन। हाम्रो चाहिँ अब के छ, हातहरू कस्तो गरिरहेको हुन्छ।
काम चाहिँ सकेको छैन, हिजो अस्ति भर्खर भयो, एक हप्ता के 3-4 दिन हुन्छ।
ए हो, के गर्छु त म?
के भएन?
दाइ
दाइ नमस्ते।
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 बस बस।
बिजुली लगाइदिने होइन?
म।
लगाइसक्यो।
भयो।